के तपाईँ पनि बाइक युजर हुनुहुन्छ, कार युजर हुनुहुन्छ, तपाईँको सातो पुत्लो जाने एउटा न्युज आएको छ, यो पुरै सुन्नुहोला है। एउटा नयाँ सरकारले चाहिँ तपाईँको कसुरको हिसाबले चाहिँ जरिमाना तोकेको छ है, बाइक चलाउने गाडी चलाउनेहरूको लागि है। पहिलो हामी नम्बरमा के छ भने चाहिँ लाइसेन्स नलिई गाडी चलाएमा चाहिँ 15,000 जरिमाना, लाइसेन्स नलिई गाडी चलाएमा 15,000 जरिमाना छ। सडकका ट्राफिक सङ्केत हटाए वा बिगारेमा 5,000 जरिमाना छ है। त्यसपछि मादक पदार्थ सेवन गरी बाइक चलाएमा 25,000 जरिमाना। मादक पदार्थ सेवन गर्ने मान्छेले चाहिँ अहिले एलर्ट भइराख्ने गरी 25,000 भनेको चाहिँ एक महिनाको सेलरी हुनसक्छ या धेरै मान्छेको चाहिँ 2 महिनाको हुनसक्छ गाइस है। त्यसपछि छ तपाईँको यो मादक पदार्थ सेवन गरी ठुला गाडी चलाएमा 50,000 जरिमाना। मादक पदार्थ सेवन गरी ठुलो गाडी चलाएमा 50,000 जरिमाना। सो यो चाहिँ धेरै बढी भइसक्यो गाइस है। ओभर स्पिडमा दुई पाङ्ग्रे चलाएमा बाइकको लागि 25,000 जरिमाना छ। मझौला तथा ठुला गाडी ओभर स्पिडमा चलाएमा 50,000 जरिमाना। बाफरे, 50,000 जरिमाना गाइस। कसै मान्छेको 5 महिनाको सेलेरी हुनसक्छ है, कसैको 1 महिना हुनसक्छ, कसैको 2 महिना हुनसक्छ। त्यो एकदम केयर गर्ने। अहिले नयाँ सरकारले जो नियम निकालेको छ है, सबैलाई एकदमै सातो पुत्लो जाने गरी नियम निकालेको छ है। त्यसपछि छ लेन अनुशासन पालन नगरी सवारी चलाएमा चाहिँ 10,000 छ। सवारी चलाउँदा फोन प्रयोग गरेमा 10,000, ट्राफिक सङ्केत पालना नगरेमा 5,000, निषेधित क्षेत्रमा हर्न बजाएमा 500, अवस्था ठिक नभएको सवारी चलाएमा 5,000, कागजात साथ नराखी चलाएमा 1,000। बाफ्रे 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 बाफ्रे। मतलब तपाईँको फाइन यसलाई मैले यता हेर्दाखेरि चाहिँ के लागिरहेछ भने चाहिँ एउटा नायक मुभीको सिन जस्तो लागिरहेछ, जसमा है ए इतना काट्दो उतना काट्दो भन्छ नि, एक दिनका मुख्यमन्त्री भन्ने जस्तो एउटा तपाईँको एउटा फिल्म हेर्नुभएको होला, एक दिनका मुख्यमन्त्री एउटा यसमा छ है, नायक मुभीमा एक दिनका मुख्यमन्त्री भन्ने छ अनिल कपुरको है। यसलाई चाहिँ एकचोटि हेर्नु होला। सेम टु सेम रवि लामिछाने आउँदाखेरि पनि सेम एन्ट्री भएको थियो, तर फाइन सिस्टमको कुरा गर्ने हो भने चाहिँ अहिले सिमिलर वेमा फाइन सिस्टम लागू गरेको छ। के यो सही गरेको छ छैन भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। मैले अब यसलाई चाहिँ म तपाईँलाई देखाउँछु, यो सिट पनि देखाउँछु है। सो यसमा चाहिँ तपाईँलाई यो पुरै सिट देखाउँछु है। यसमा यो चाहिँ पुरा सिट हो गाइज है। यो पुरै चाहिँ यसमा मैले तपाईँलाई चाहिँ पुरै देखाइरहेको छु है। लाइसेन्स नलिई गाडी चलाएमा 15,000 छ, 50,000को वाला बढी ध्यान दिने। मादक पदार्थ सेवन गरी ठुला गाडी चलाएमा 50,000 छ, अर्को 50,000 मझौला तथा ठुला गाडी ओभर स्पिडमा चलाएमा भन्ने छ है। सो यो चाहिँ तपाईँको लिस्टिङ हो कि फाइनहरू। अब यतातिर कमेन्टहरू हेर्ने हो भने चाहिँ खतरा खतरा, मेरो बाइकको रिसेल भ्यालु भन्दा फाइन छ भनेको छ है। एक से कमेन्ट पनि आएछ यतातिर है। सो साइडमा कमेन्ट पनि यतातिर राखेको छ। एउटाले के fine are more than salary भनेको छ, कसैको स्यालेरीभन्दा बढी फाइन छ है। यो चाहिँ लगभग धेरैलाई धेरैको सातो पुत्लो गएको छ यो फाइन सुनेर है। सो तपाईँलाई के लाग्छ नेपाल सरकारले लगाएको निर्णयप्रति तपाईँको सन्तुष्टि के छ है? सही गर्यो गरेन गलत गर्यो भन्ने चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। जति हुन्छ यो भिडियोलाई सेयर पनि गर्नुहोला।